नमस्ते, आजको यस भिडियोमा हामीले प्रोफेसनल युरोपास सिभी र कभर लेटर कसरी बनाउने त्यो पनि च्याट जीपीटीको सहयोगमा भनेर हेर्छौँ। आजको यस भिडियो हेरीसकेपछी तपाईँले आफ्नो प्रोफेसनल युरोपास सिभी र कभर लेटर बबाल तरिकाले बनाउन सक्नुहुन्छ। हामीले लामो समयदेखि यो सर्भिस डिजिटल सोल्युसन प्राइभेट लिमिटेडबाट दिन्छौँ या मैले सिकाएको प्रोसेसबाट तपाईँले छिटो गर्न सक्नुहुन्छ र तपाईँले आफै गर्न सक्नु भएन भने हामीलाई सम्झिनुहोस्, तर तपाईँले आफै पनि गर्न सक्नुहुन्छ मोबाइल तरिकाले। मैले चाहिँ यहाँ कम्प्युटरको युज गर्दैछु, हजुरले मोबाइलबाट पनि सेम चिज युज गरेर बनाउन सक्नुहुन्छ। सुरुमा चाहिँ अब हामी डाटा कलेक्सनमा जान्छौँ। सिभी भन्नासाथ के बुझ्नुहोस् भन्दाखेरि युरोपास कभर लेटर र सिभी बनाउने सिलसिलामा हामीले जन्मेदेखि आजको दिनसम्म कहिले कहाँ के गर्यौँ त्यो सबै इन्फर्मेसन राख्नुपर्ने हुन्छ। सो त्यो इन्फर्मेसन फिड गर्नुपर्छ। बिचमा कहीँ ग्याप भयो भने चाहिँ जहाँ जागिर खान्छौँ हामी त्यहाँको रिक्रुटरले चाहिँ ठिक नमान्न सक्छ। सो त्यो सबै चिजहरूलाई फिड गर्ने त्यो फर्मुलाहरू हुन्छ, त्यो सबै फर्मुला मैले यहाँ तपाईँलाई बताएर त साध्य हुँदैन। तर चाहिँ हजुरले के बुझ्नुहोस् भन्दाखेरि तपाईँ जन्मेदेखि लास्टसम्म तपाईँको आजको डेटसम्म, प्रेजेन्ट डेटसम्म तपाईँले कहाँ के गर्नुभयो कहिले कहिले सबै इभेन्टहरू यहाँनिर समावेश गर्नुपर्ने हुन्छ। फर्स्ट अफ अल हजुर कहीँ नोट लेख्ने ठाउँमा गएर पहिला हजुरले आफ्नो इभेन्टहरू नोट आउट गरौँ। पहिला आफ्नो इन्फर्मेसनहरू एक ठाउँमा ग्यादर गरौँ। ल, information for Europass CV and cover letter. Okay, अब यहाँ चाहिँ इन्फर्मेसन राखौँ। इन्फर्मेसनमा चाहिँ नेम अब मेरै बनाउँछु म, रबिन पौडेल है। मेरो एड्रेस राख्छु म। एड्रेस भनेको मेरो एड्रेस कहाँ हो, पोखरा मेट्रो वार्ड 17 बेरौटा है। मेरो मोबाइल नम्बर +977 97484 33699। भएपछि मेरो इमेल चाहियो। इमेल मेरो mail@rabinpaudel.com। यहाँनिर मैले वाट्सएप नम्बर पनि राख्नुपर्ने हुन्छ, किन भन्दा हामीले अहिले युरोपास सिभीमा वाट्सएप मेसेन्जरको पनि युज गर्छौँ। किन भन्दाखेरि हाम्रो बाहिरतिर हामीले जब एप्लाई गरिरहेको हुन्छौँ, त्यही भएर वाट्सएप नम्बर पनि हामीले एकदम तपाईँले राख्नै पर्ने हुन्छ। अरू चाहिँ तपाईँले सोसियल मिडिया पेजहरू राख्न सक्नुहुन्छ। तपाईँ अब कन्टेन्ट क्रिएटर हो भने चाहिँ अरू लिङ्कहरू पनि राख्दा हुन्छ, जस्तै युट्युब स्युट्युबको लिङ्कहरू पनि राख्दा हुन्छ। तर चाहिँ अहिले मैले यहाँनिर यति मात्र राखेँ। अब म चाहिँ के हो, कहिलेदेखि काम गरे हो, म खासमा चाहिँ सुरुमा मेरो एजुकेसनहरू राख्छु। एजुकेसन यहाँनिर मैले डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। डेट अफ बर्थ चाहिँ 2000 जनवरी 1 मेरो डेट अफ बर्थ। 2000 नराखौँ, मेरो चाहिँ यो 1995 जनवरी 1, 1995 जनवरी 1। अब मेरो स्कुल एजुकेसन चाहिँ कहिलेबाट सुरु भयो? स्कुल एजुकेसन चाहिँ 2000बाट मेरो सुरु भएर मेरो 2010सम्म चाहिँ मैले एसएलसी सकेँ। स्कुल लिभिङ सर्टिफिकेट भनेर यसलाई हामीले राखौँ, एससिएचओ स्कुल एलइएभिआइएल लिभिङ हो जस्तो लाग्छ मलाई है सर्टिफिकेट। अब यसमा चाहिँ मैले पढेको स्कुल भनेको छोरेपाटन सिसिओएनडिआर सेकेन्डरी स्कुल पोखरा है। अब यसमा चाहिँ फेरि मैले 2011देखि 2013सम्म के गरेँ, मैले +2 सकेँ, +2 level education, higher level education पनि भन्छ। यो पनि मैले छोरेपाटन एससिसिओएनडिआर सेकेन्डरी स्कुलबाटै गरेँ पोखरा। अब मैले के गर्छु, 2014बाट 2018सम्म मैले के गर्छु, BSc physics Prithvi Narayan campus Pokhara. मेरो एजुकेसन फर्मल एजुकेसन त्यहाँनिर सकियो। अब फर्मल एजुकेसन सकिसकेपछि अब म के गर्छु, सेकेन्डमा चाहिँ मेरो एक्सपिरियन्समा जान्छु। एक्सपिरियन्समा मैले काम गर्न थालेँ, म +2 सकेदेखि हो भने चाहिँ म 2014बाट मैले सुरु गरेँ हो। 2014 डिसेम्बर टु 2017 जनवरीसम्म चाहिँ इन्फोम्याक्स पोखरा। यो चाहिँ यहाँ चाहिँ म चाहिँ ट्रेनर। अब यसमा चाहिँ मैले एक्सपिरियन्स लेख्ने सिलसिलामा के गर्नु पर्यो भन्दाखेरि हामी चाहिँ अरू चिजहरू पनि गर्थ्यौँ, हामी रिपेयरिङ गर्थ्यौँ। त्यसो भइसकेपछि हाम्रो जबको टाइटल त्यो भए पनि हाम्रो मेन रेस्पोन्सिबिलिटी के हो, थोरै यसलाई हामीले अलिकति रेफरेन्स दियौँ है। रेफरेन्स चाहिँ conducting training courses, computer hardware होइन, graphics designing, fundamental computer courses. यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि कोर्स डेभलपमेन्ट यति मैले लेखेँ। अहिले यो ड्राफ्ट हो, मैले चाहिँ यहाँ हजुरले चाहिँ ड्राफ्ट र फाइल बनाउन लगाइरहेको छु। अब हाम्रो चाहिँ एक्सपिरियन्स नम्बर सेकेन्ड के छ, हामीले 2017को फेब्रुअरीबाट मैले फेरि अर्को ठाउँमा काम गरेँ। हो, अर्को ठाउँ चाहिँ हाम्रो 2020सम्म काम गरियो होला, 2020सम्म काम गरियो। यो चाहिँ आक्स नेपाल भन्ने एउटा संस्था थियो है। अब यसमा चाहिँ हामी के गरियो भन्दाखेरि प्रोग्राम म्यानेजर भएर काम गरियो। यसको लोकेसन पनि हामी राखौँ, यो एसवाइएनजे स्याङ्जा राखौँ ल। अब रेस्पोन्सिबिलिटी ओके, यति चाहिँ हामी राख्यौँ। अब 2021 जनवरीदेखि म प्रेजेन्टसम्म डिजिटल सोलुसन प्राइभेट, यो मैले डेमो देखाउँदैछु यहाँ बिचमा, म यो मेरो एक्ज्याक्ट चाहिँ होइन, यहाँ मैले बिचमा धेरै काम गरेँ, मैले लामो लामो बनाएर तपाईँलाई चाहिँ यसरी गराउन सकिन्छ भनेर यसो यति तिनवटा चाहिँ तपाईँले देखाइसकेपछि तपाईँलाई आइडिया हुन्छ। जस्तै डिजिटल सोलुसन प्राइभेट लिमिटेडमा म अब एज अ मतलब म्यानेजर काम गरेँ, म्यानेजर काम गरिरहेको छु, पोखरामा छ यसको अफिस। अब यसको चाहिँ मैले छोडिदिएँ ल, यसलाई हामीले च्याट जिपिटीले लेख्न लगाउँला। अब त्यो भएपछि हामीले अब ट्रेनिङ हामीले के के लियौँ, ट्रेनिङको कुरा आउँछ हाम्रो यहाँ। अब ट्रेनिङ चाहिँ मैले यहाँ 2018 जेन टु 2018 डेस प्रोफेसनल कम्प्युटर कोर्स इन्फोम्याक्समा लिएँ, यसमा मैले छोडेँ। 2020मा 20को जनवरीदेखि 2020 फेबसम्म म चाहिँ फन्डामेन्टल्स अफ डिजिटल मार्केटिङ चाहिँ गुगल ग्याभरेजले दिएको है। यस्तो चिजहरू राखौँ। यो ट्रेनिङमा चाहिँ के के चिजहरू हामीले सिक्यौँ भन्ने खालको कुराहरू पनि यहाँनिर हामीले यसो हिन्ट्सको लागि दिन पनि सक्छौँ। जस्तै अब प्रोफेसनल कम्प्युटर कोर्समा चाहिँ एमएस अफिस, अल सफ्टवेयर सिकियो होइन, त्यहाँपछि हार्डवेयर्स, अब यहाँ चाहिँ बेसिक्स अफ डिजिटल मार्केटिङ। अब हाम्रो driving licence, ANV, language Nepali native, English basic हो, अब जानिन्न इङ्ग्लिस, अनि अर्को चाहिँ हिन्दी, हिन्दी में तो बात कर सकते हैं, हिन्दी में प्रोफिसिएन्ट। अब यति चिजहरूलाई लियौँ हामी, यति चिजहरू हामीले चाहिँ इन्फर्मेसन ग्यादर गरिसकेपछि अब हामी सेकेन्ड लटमा भनेको च्याट जिपिटीमा जान्छौँ र यसलाई कम्प्लिटली लेख्न लगाउँछौँ। अनि बल्ल हामी चाहिँ युरोपा सिभी लेख्ने ठाउँमा जान्छौँ। हामीले चाहिँ यसलाई कन्ट्रोल अल गरेर कपी गरौँ। अब हजुर जुनसुकै ब्राउजरमा जान सक्नुहुन्छ, मोबाइल कम्प्युटरबाट जहाँबाट भए पनि, र त्यहाँ टाइप गर्नुहोस् च्याट जिपिटी भनेर, च्याट गुगलमा खोज्नुहोस् च्याट जिपिटी कसरी युज गर्ने भनेर अलरेडी मैले भिडियो बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ डिजिटल सोलुसनमा। र अर्को चाहिँ प्रम्प्ट इन्जिनियरिङको पनि भिडियो आउँदैछ केही दिनमा। अब यहाँ गुगलबाट साइन इन गरौँ, continue, okay, digital solution birthday राख्नु पऱ्यो यहाँ तपाईँको 0101 2000। हामी चाहिँ एग्री गरौँ। तपाईँले एज अ गेस्टको रूपमा पनि यसमा युज गर्न सक्नुहुन्छ, तर तपाईँले साइन इन गर्नुहोस्, किन भन्दा 4 ओम्नी भन्ने 4.0 भन्ने एउटा छ, यो 4.0 आयो भने चाहिँ तपाईँलाई अझ राम्रो यसले बनाएर दिन सक्ने हुन्छ। जस्तै I am Rabin Paudel, today I am going to write professional Europass CV and cover letter. Write a very detail Europass CV first then cover letter based on the information below. यहाँ चाहिँ हामीले स्किल्सहरू राखेको छैन, हबिजहरू राखेको छैन, त्यो चिजहरू अब यसलाई लेख्न लाउनुपर्छ, अलिअलि हामीले पनि थप्ने हो। Elaborate the CV and write related skills to the information. Skills अनि स्किल्स पछि के हुन्छ यसको भन्दाखेरि hobbies to the information given. अब यहाँ चाहिँ अरू पनि के भन्नु पर्यो भन्दाखेरि यसलाई write responsibilities and other missing things. अब यसलाई हामी के गरौँ भन्दाखेरि यहाँ जाउँ, पेस्ट गरौँ, पेस्ट गरेर अब हामी यसलाई दिउँ, जिम्मा दिउँ अब च्याट जिपिटीलाई। च्याट जिपिटीले अब यसले लेख्छ। ओके, यसले अपडेट गर्दैछ। अब हामीलाई चाहिँ यसले लेखेर दिँदैछ युरोपा सिभीको इन्फर्मेसन। यसले चाहिँ यता कभर लेटर पनि लेखेर दियो। तर हामीले चाहिँ अब यता अझ राम्रो बनाउनलाई चाहिँ elaborate this also, add more information to the के सेक्सन भन्नु पर्यो हामीले यहाँनिर एक्सपिरियन्स। फेरि यसले लेख्दैछ। यसले चाहिँ के टास्कहरू चाहिँ अलि बढी लेख्थ्यो है, अलि बढी लेख भने हो नि त यसलाई हामीले ठ्याक्कै पाऱ्यो यसले है। म्याथमेटिक्स र साइन्समा चाहिँ डिस्टिङसन ल्याएको भन्नु पाऱ्यो, ठिक छ ल, थाहा थिएन। यस्तो चिजहरू चाहिँ सबै यसैको भर पर्नु हुँदैन, यसलाई हेर्नुपर्छ एकचोटि है। यसमा पनि स्पेसलाइज साइन्स सिस्टम भनेपछि बिएससी पढेको देखेपछि यसले साइन्समा भनिदियो। ल, हामीलाई चाहिँ च्याट जिपिटीले यत्रो यति धेरै इन्फर्मेसन दिइसकेपछि अब हामी युरोपास सिभी बनाउनुतर्फ लाग्छौँ। हामीलाई च्याट जिपिटीले पुरा सिभी र कभर लेटर बनाएर दिएको छ। अब यसलाई हामीले युरोपासमा लानु पर्यो, युरोपासको सफ्टवेयरमा लगेर इन्ट्री गर्नु पर्यो। सुरुमा चाहिँ हामी यसमा लेखेर दिएको चिजलाई कपी गर्न पनि सक्यौँ, होइन भने चाहिँ हामी डाइरेक्ट अब युरोपाको सिस्टममा जान्छौँ। युरोपास सिभी भनेर यसरी सर्च गर्नुहोस्, यहाँ चाहिँ europass.europa.eu भन्ने एउटा वेबसाइट आउँछ, त्यहाँबाट हामीले Europass CV।
Digital solution private लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपास सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ, हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोलुसनलाई सम्पर्क गर्नुहोस्।
बनाउने हो। यसको कुकिजलाई चाहिँ एक्सेप्ट गर्नु होला, किन भन्दाखेरि बिचमा तपाईँले सिभी बनाउने सिलसिलामा यो कतै गयो भने चाहिँ तपाईँको बन्द गरिहाल्नु भयो भने चाहिँ तपाईँको यसले सेभ गरेर राख्छ। ओके, अब हामी यसलाई क्रिएट गर्नतर्फ गयौँ। क्रिएट हो। अब यहाँ चाहिँ युरोपास सिभी भन्ने ठाउँमा क्लिक गरौँ, यहाँनिर वेट गरौँ, कुकिजलाई एक्सेप्ट गरौँ। यहाँनिर के छ भन्दाखेरि पहिले हजुरको भइसकेको सिभीलाई समेत हजुरले यहाँ एडिट गर्न सक्नुहुन्छ अपलोड गरेर, अथवा नयाँ सिभी बनाउनुको लागि चाहिँ हामी यहाँ जानुपर्ने हुन्छ। अथवा तपाईँले युरोपामा चाहिँ एउटा प्रोफाइल बनाएर त्यो प्रोफाइलको आधारमा हजुरले सिभी बनाउन सक्नुहुन्छ। तीनवटा अप्सनहरू यसले दिन्छ। अब हामी क्रिएट न्यू सिभीमा जान्छौँ because हामीले चाहिँ नयाँ सिभी बनाउँदैछौँ। ओके, अब यसलाई हामीले यसो गरेर साइडमा राख्छौँ र हाम्रो दोस्रो स्क्रिनमा चाहिँ च्याट जिपिटी रहन्छ। किन भन्दाखेरि हामीले सिभी पुरै कम्प्लिट गरिसक्यौँ च्याट जिपिटीमा। अब हामी युरोपासमा त्यसलाई कपी पेस्ट गर्छौँ। सो यहाँनिर यसरी राखेर अब हाम्रो ल्याङ्ग्वेज इङ्ग्लिस नै भयो, फर्मेट चाहिँ हामीले यो फर्मेटमा राख्यौँ र हामीले प्रोफाइल पिक्चर अपलोड गरौँ, सेभ गरौँ। ओके, नाम RABIN PAUDL Paudel, Rabin Paudel. About me section, about me section त यसले लेखेर दिएकै छैन हामीलाई भनिसकेपछि अब हामीले चाहिँ यहाँनिर write about me section in very short for CV भनेर यससँग च्याट गरौँ। अब ओके, राइट क्लिक कपी, यहाँ गएर तपाईँले कन्ट्रोल ए गरेर राइट क्लिक गरेर प्लेन टेक्स्टको रूपमा चाहिँ यसलाई राख्नु होला र यसको जस्टिफाई बनाउनु भयो भने चाहिँ अझ राम्रो देखिन्छ। डेट अफ बर्थ, अब हामी माथि नै जान्छौँ, यसलाई चाहिँ हामीले छोड्नै हुँदैन। हामीले मिसिङ भएको चिजलाई कसरी एड गर्दै जाने भनेर म तपाईँलाई भन्छु। हामीले चाहिँ प्रम्प्ट लेख्दैखेरि अबाउट मी सेक्सन पनि लेख भनेको भए यसले लेख्थ्यो, तर चाहिँ तपाईँले मिस गर्नुभयो प्रम्प्ट लेख्दैखेरि दियो भने पनि कसरी गर्न सक्नुहुन्छ भनेर सिकाउनुको लागि पनि मैले प्रम्प्ट चाहिँ एकदम र तरिकाले लेखेको छु। प्रम्प्ट चाहिँ हाम्रो अर्को भिडियोमा हामीले च्याट जिपिटीको प्रम्प्ट इन्जिनियरिङको भिडियोमा हामीले 10-20 वटा प्रम्प्ट दिन्छौँ तपाईँलाई, टक्क कपी पेस्ट गरिसकेपछि सबै लेख्ने है। अब gender male, nationality Nepalese, email address, mobile number Nepal भनेर सर्च गर्ने, तपाईँ जुन देशको त्यही देश, 9748433699। Social media WhatsApp, social media भनेपछि फेसबुकहरू हामीले राख्न सक्छौँ, यहाँ फेसबुकहरूको लिङ्कहरू राख्न सक्छौँ, लिङ्कडिनहरूको त्यो मैले चाहिँ यहाँ लिङ्कडिनको राखेर लिङ्कडिनमा चाहिँ RABIN PAUDEL छ। यहाँ चाहिँ जस्तै https linkedin.com/ मेसेजिङमा वाट्सएप छ, वाट्सएपमा चाहिँ हाम्रो +977 9748433699 हाम्रो अफिसको नम्बर भयो। अब यहाँनिर https rabinpaudel.com मेरो वेबसाइट भयो। अब यहाँनिर एड्रेस, होम एड्रेस राख्छु मैले, पोखरा मेट्रो 17 बेरौटा, पोस्टल कोड 33700 पोखराको सिटी पोखरा भयो होइन। त्यहाँपछि कन्ट्री नेपाल। यति चाहिँ हाम्रो पर्सनल इन्फर्मेसन सेभ गर्यो। अब यहाँनिर न्यू सेक्सन आउँछ, सेक्सन्सहरू हाल्नु पऱ्यो। अब तपाईँले फर्स्टमा चाहिँ वर्क एक्सपिरियन्स हाल्नुपर्छ। वर्क एक्सपिरियन्स तपाईँको यहाँनिर हाल्नु पऱ्यो। वर्क एक्सपिरियन्समा फर्स्ट भनेको हाम्रो के भन्दाखेरि कम्प्युटर कोर्स ट्रेनर भनेर छ भनेपछि यहाँ कपी गरौँ र पेस्ट गरौँ। इम्प्लोयरको हो यो हो, सिटी कुन हो पोखरा हो, कन्ट्री कुन हो नेपाल हो। यहाँनिर अब तपाईँले डेटै छ भने थाहा छ भने डेट लेख्नुहोस्, होइन भने चाहिँ हजुरलाई यसो गरेर डिसेम्बर 2014, जनवरी 2017। अब यहाँनिर रेस्पोन्सिबिलिटिजलाई यसो गरेर कपी गर्नुहोस् र यहाँ पेस्ट गरिदिनुहोस्, अल गर्नुहोस् र यसमा एउटा बुलेट हाल्नलाई यसरी बुलेट हाल्नु भयो भने राम्रो देखियो है। अब यसलाई सेभ गरौँ, एउटा भयो। दोस्रोमा जाउँ, दोस्रो वर्क एक्सपिरियन्समा जाउँ, दोस्रोमा जाउँ। सिमिलरली दोस्रोमा प्रोग्राम म्यानेजर भयो, त्यहाँपछि यसलाई छोडिदिनुहोस्। त्यहाँपछि इम्प्लोयर चाहिँ के हो भन्दाखेरि एएसके नेपाल भन्ने छ, सिटी स्याङ्जा भन्ने ठाउँमा हो, कन्ट्री चाहिँ नेपाल, फेब्रुअरी 17, नोभेम्बर 2022। यसलाई पनि हामीले सिमिलरली कपी पेस्ट गर्ने, कन्ट्रोल ए गरेर बुलेट राखिदिने र सेभ गर्ने, दुईटा भयो। अब हाम्रो वर्क एक्सपिरियन्स थर्ड पनि छ। थर्डमा हामीले के गर्छौँ, म्यानेजर भन्ने रहेछ है, म्यानेजर। इम्प्लोयरको हो डिजिटल सोल्युसन प्राइभेट लिमिटेड। अब सिटी पोखरा, कन्ट्री नेपाल। यो चाहिँ कहिलेदेखि हो, 2021 को जनवरीबाट अनगोइङ हो भनेपछि यहाँ अनगोइङ राख्नु, अहिले प्रेजेन्ट काम गरिरहेछ। र यसलाई कपी गरेर यसलाई पनि कन्ट्रोल अल गरेर यहाँको हटाइदिएर पेस्ट गरौँ। यसले विथ बुलेट्स नै सपोर्ट गरेको छ, सेभ गरौँ। गरिसकेपछि हाम्रो वर्क एक्सपिरियन्सवाला पार्ट सक्यो। अब हामी चाहिँ न्यू सेक्सनमा जान्छौँ। न्यू सेक्सनमा हाम्रो के छ भन्दाखेरि हाम्रो एजुकेसन एन्ड ट्रेनिङको कुरा छ। अब हामीले एजुकेसन र ट्रेनिङको कुराहरू यहाँनिर राख्नुपर्ने हुन्छ। हाम्रो एजुकेसन कुन हो, स्कुल लिभिङ सर्टिफिकेट SLC हुन्छ नि, एसएलसी दिया कति, एसई दिया कति होइन। अब स्कुलको नेम चाहिँ के हो हाम्रो, यता कपी गरे भयो, अर्गनाइजेसन स्कुल भयो। वेबसाइट स्कुलको छ भने राख्ने, छैन भने नराख्ने। अब हामी चाहिँ सिटी पोखरा, कन्ट्री नेपाल, कहिलेदेखि कहिलेसम्म भन्दाखेरि 2000देखि 2010सम्म है। अब यसमा मोर डिटेल भनेर हजुरले यहाँनिर यसरी राख्न सक्नुहुन्छ। मोर डिटेलमा हामीले यो चिजलाई यसो गरेर हाम्रो हाइलाइट गरिदिन्छौँ यसरी र सेभ गऱ्यौँ भने चाहिँ एडिसनल इन्फर्मेसन पनि छ। प्लस एजुकेसनमा अर्को एजुकेसन हाम्रो के हो, हाम्रो +2 लेभल एजुकेसन हो, +2 level higher secondary level. अब या यसमा पनि अर्गनाइजेसन कुन हो, हाम्रो दिएको अर्गनाइजेसन चाहिँ यो हो। अच्छा, सिभी पनि लेख्ने गरे हुन्छ मान्छेहरूले, अर्गनाइजेसन चाहिँ यही अर्गनाइजेसनले हामीलाई दिएको हो। अब पोखरा कन्ट्री चाहिँ कुन हाम्रो नेपाल, कति कतिबाट हामी 2011देखि 2013 छ। मोर डिटेल यहाँ गएर मोर डिटेलमा हामीले specialize in science and mathematics भनेर कपी गरेर यसलाई पेस्ट गरौँ। यसलाई पनि हामीले यही फर्मेटमा लगिरहेको छौँ भनेपछि यसलाई सेभ गरौँ। अब हाम्रो ब्याचलर्सको छ, बिएससी इन फिजिक्स भनेर राखौँ, कपी गरौँ, education okay, Prithvinarayan campus Pokhara, city Pokhara, country Nepal. यहाँनिर हाम्रो 2014देखि 2018सम्म भयो। अब यसमा पनि मोर डिटेल राखौँ, यहाँनिर थोरै यसले हामीलाई उल्लेख दिएको छ, त्यो पनि हालौँ, कन्ट्रोल अल गरौँ र दुईवटा पोइन्ट राखौँ र सेभ गरौँ। अब हाम्रो ट्रेनिङ पनि यसैमा राख्ने हो भनेपछि ट्रेनिङको पनि यसमा राख्नु पर्यो। ट्रेनिङ के हो, प्रोफेसनल कम्प्युटर कोर्स, अर्गनाइजेसन कुनले दिया हो, इन्फोम्याक्स प्राइभेट लिमिटेड भन्नेले। यहाँ चाहिँ उनीहरूको वेबसाइट पनि छ भने हजुरले जति धेरै इन्फर्मेसन राख्न सक्नुहुन्छ राख्न सक्नुहुन्छ, यहाँ मिल्नेछ है, .com.np। ल 2018 जनवरी 2018 डिसेम्बर। यसमा अब हाम्रो यो चिजहरू कपी गरौँ, म डिटेलमा जाउँ, यो यहाँ राखौँ, यसरी राखेको छ, यसले यसरी राखौँ, यसलाई पनि बुलेट दिउँ र सेभ गरौँ। यसै गरी राख्नुहोस्। अरू पनि मैले यो डिजिटल ग्यारेजको पनि राखौँ ल, गरिसकेपछि कम्प्लिट गरौँ है। अब हामीले चाहिँ डिजिटल ग्यारेजमा training fundamentals of digital marketing भयो, ट्रेनिङ अर्गनाइजेसनको भन्दाखेरि गुगल ग्यारेज हो, कपी गरौँ। वेबसाइट पनि हाल्दा हुन्छ, यसको वेबसाइट छ के छ, यसको चाहिँ 2020 जनवरीदेखि 2020 फेब्रुअरीसम्म। मोर डिटेल कपी यहाँ जाने पेस्ट गर्ने, कन्ट्रोल अल। अब यति भइसकेपछि हाम्रो ट्रेनिङ र एजुकेसनको पार्ट पनि सकियो। न्यू सेक्सनमा जाउँ, स्किल्समा जाउँ र हामीले ल्याङ्ग्वेज स्किल्समा जाउँ, एड सेक्सन गरौँ। ल्याङ्ग्वेज स्किल्स नै के हो, नेपाली, अरू छैन, अदर ल्याङ्ग्वेज चाहिँ हिन्दी, लिसनिङ प्रोफिसिएन्ट यसमा नि C2, speaking पनि C2, spoken pronunciation C1, writing C1, save है। एडिट गरौँ, अझै अर्को ल्याङ्ग्वेज थपौँ हामी, इङ्ग्लिस लिसनिङ त्यो अब जस्तै इन्डिपेन्डेन्ट, यो पनि इन्डिपेन्डेन्ट, स्पिकिङ पनि इन्डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट, सबै इन्डिपेन्डेन्ट राखौँ है। यो तपाईँको आफ्नो आवश्यकता अनुसार राख्नु पऱ्यो। सेभ गरौँ, ल्याङ्ग्वेजको पनि सकियो। त्यसपछि हामी दोस्रोमा जाउँ। त्यहाँपछि हाम्रो डिजिटल स्किल्समा के हुन्छ, सेक्सन एड गरौँ। डिजिटल स्किल्समा चाहिँ अब तपाईँले यहाँनिर स्किलहरू राख्न सक्नुहुन्छ, जस्तै एमएस अफिस, यसले सर्च गरेर हामीलाई दिन पनि दिन्छ। सेभ गरौँ। अरू स्किल्सहरू चाहिँ हामीले यही अनुसार राखौँ अहिले। अरू त्यसपछि यसमा चाहिँ अब धेरै चिजहरू हुनसक्छ, तपाईँलाई के के आउँछ, डिजिटल्ली भन्ने कुराहरू हुन्छ, त्यही क्यानभाहरू हुनसक्छ, डाटा भिजुअलाइजेसन इन क्यानभा होइन, यस्तो यस्तो चिजहरू राखौँ, मैले धेरै राखिनँ। अब न्यू सेक्सनमा गएर मैले सेक्सनमा यहाँ communication and interpersonal skills होइन, confidence and seminars, creative work, driving licence भन्ने छ। हामीले चाहिँ फर्स्टमा चाहिँ ड्राइभिङ लाइसेन्स राखौँ। ड्राइभिङ लाइसेन्सको क्याटेगोरी हाम्रो चाहिँ के छ, ए र हाम्रो बी हुन्छ हाम्रो होइन, नेपाली अनुसार राखौँ। यहाँ चाहिँ तपाईँले ड्राइभिङ लाइसेन्सको डेटहरू राख्न सक्नुहुन्छ, एक्सपायर डेट र भ्यालिड फ्रम जनवरी 1 यसरी राख्न सकियो। न्यू सेक्सनमा गएर हजुरले यहाँनिर अदर्स राख्नुहोस् र सेक्सनको नाम राख्न सक्नुहुन्छ तपाईँले, टेक्निकल अथवा हजुर डाइरेक्ट पुरै एउटा सेक्सन बनाउन सक्नुहुन्छ। यहाँनिर म तपाईँलाई सेक्सन चाहिँ बनाउन सिकाउँछु। स्किल्समा अब हजुरले के गर्नुहोस्, टेक्निकल स्किल्स भन्नुहोस्, यसरी राखिदिनुहोस्। यहाँनिर डेट फ्रम परेन, प्रोफिसिएन्ट। अब यसलाई डिस्क्रिप्सनमा यसो गरिदिने, एड स्किल गर्ने, म्यानेजमेन्ट स्किल हामीले छोटो बनाउनलाई यसरी हामीले थप्न सक्यौँ। यहाँ चाहिँ तपाईँ खेल्ने हो, तपाईँले जति लामो बनाऊ भने पनि सक्नुहुन्छ। हामी चाहिँ यहाँ छोटो बनाउन लाएर यस्तो गऱ्यौँ, सेभ गरौँ। अर्को म्यानेजमेन्ट स्किल पछि कम्युनिकेसन स्किल छ, कम्युनिकेसन स्किल यसमा पनि यसो गरौँ, पेस्ट गरौँ। ट्रेनिङ स्किल्स एड गरौँ, सेभ गरौँ। ड्राइभिङ लाइसेन्सहरू भयो। अब यसलाई भइसकेपछि न्यू सेक्सन्समा जाउँ। न्यू सेक्सन्समा यहाँनिर हबिज एन्ड इन्ट्रेस्ट छ, त्यो राखौँ, एड सेक्सन गरौँ र अब हबिजको टाइटलहरू राखौँ। अब टेक्नोलोजी यो राखौँ, यसलाई पेस्ट गरौँ, सेभ गरौँ। अर्कोमा रिडिङ राखौँ, यसलाई पनि हामी पेस्ट गरौँ र सेभ गरौँ। अब हामीले अर्को ट्राभलिङ राख्यौँ, कपी गरौँ र लभ्स एक्सप्लोरिङ इन भनेर छ, यो चाहिँ हाम्रो पेस्ट गरौँ। अर्को कम्युनिटी सर्भिस भनेको छ, कपी गरौँ र पेस्ट गरौँ। अर्को स्पोर्ट्स भनेको छ, कपी गरौँ र पेस्ट गरौँ र सेभ गरौँ। हाम्रो ऊ पनि सकियो भनिसकेपछि हाम्रो अब यसलाई ओभरअल हामीले सक्यौँ। यहाँभन्दा हामीले धेरै इन्फर्मेसन बनाउन चाह्यौँ भने चाहिँ जति पनि बनाउन सकियो। नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि हजुरले यो इन्टरफेसमा देख्नुहुन्छ। यो इन्टरफेसमा चाहिँ यहाँ हजुरको क्लोजिङ स्टेटमेन्ट चाहिँ हामीले लेखाएको छैन भनेपछि क्लोजिङ स्टेटमेन्ट लेख्न लाउँ च्याट जिपिटीलाई पहिला। Write closing statement for CV. यति चाहिँ हाम्रो क्लोजिङ स्टेटमेन्ट लेख्थ्यो यसले, based on the information copy गरौँ, यहाँ क्लोजिङ स्टेटमेन्ट चाहिँ पेस्ट गरौँ। यहाँनिर सबसे राम्रो तपाईँलाई जुन लाग्छ त्यही गर्नुहोस्। मलाई चाहिँ यो राम्रो लाग्छ, मेरो चाहिँ कलर यो राम्रो लाग्छ, मलाई लागेको कलर है। यो आफ्नो स्टाइल चुज गर्नुहोस् अनि त्यहाँपछि साइज चाहिँ गर्नुहोस्। पेज नम्बर एड गर्ने नगर्ने तपाईँको कुरा भयो है, तपाईँले आफ्नो प्रेफरेन्स अनुसार गर्न सक्नुभयो। प्लेस पोखरा नेपाल, डेट चाहिँ आजकै राख्नुहोस्, तपाईँको कहिले अपडेटेड हो, अपडेटेड डेट राख्नुपर्ने हुन्छ तपाईँले 25/7/2024। आफ्नो सिग्नेचर अपलोड गर्नुहोस् र साइन पनि अपलोड भयो। अब त्यहाँपछि हामी चाहिँ नेक्स्ट गरौँ। साइन अपलोड गर्ने कुरामा चाहिँ remove.bg भन्ने एउटा वेबसाइट छ, यहाँ गएर हजुरले ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। हजुरको साइनको सिग्नेचरको ब्याकग्राउन्ड यहाँ अपलोड गरेर रिमुभ गरेर डाउनलोड गरेर अनि गर्छ। नेम चाहिँ Rabin Paudel CV, download. Rabin Paudel Europass CV तयार भइसकेको छ। तपाईँले यसरी युरोपास सिभी बनाउन सक्नुहुन्छ। यो सबै फाइल चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा राख्छु। युट्युब च्यानलको, युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युबमा, फेसबुकमा हेर्दै हुनुहुन्छ भने युट्युबमा गएर डिस्क्रिप्सन बक्समा भएको ठाउँबाट यो कभर लेटर प्लस त्यहाँ लेखेको प्रम्प्ट सबै चिजहरू चाहिँ मैले एउटा वर्ड फाइल बनाएर राख्छु। तपाईँले त्यहाँबाट कपी गरेर तपाईँ आफै प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ। यसलाई अझ राम्रो बनाउन पनि सकियो है। त्यो आफ्नो हातको कुरा भयो, कति मेहनत गर्ने भन्ने कुरा। अब कभर लेटर चाहिँ तपाईँले डाइरेक्ट वर्डमा लगाएर कभर लेटर बनाउनु पनि सक्नुहुन्छ र यसैमै कभर लेटर बनाउनुको लागि चाहिँ COVER कभर लेटर युरोपास भनेर सर्च गर्नुहोस्। युरोपास सर्च गर्नुहोस्, युरोपाको कभर लेटर एडिट गर्ने ठाउँ आउँछ यसरी होइन। त्यहाँपछि क्रिएटर, अब यहाँनिर यहाँ अझै देखाएन यसले,
यहाँ जानुहोस्, कभर लेटर एडिटिङ भन्ने ठाउँ आउँछ। यहाँ पनि तपाईँले युरोपा सिएलबाट पनि गर्न सक्नुहुन्छ। न्यू कभर लेटर भनेर कभर लेटर अब यहाँनिर तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज कुन हो भाषा लेख्नु पर्यो, नाम लेख्नु पर्यो रबिन पौडेल, त्यहाँपछि पोखरा 17 बिरौटा। मैले सबै चिजहरू स्किप गरेँ, सेभ गरेँ। त्यहाँपछि डेट सब्जेक्ट कन्टेन्ट राखेर यहाँनिर कन्टेन्ट राखेर तपाईँले राख्न सक्नुहुन्छ। यहाँनिर to whom it may concern भनेर जो जोसँग सम्बन्धित छ भन्ने हिसाबले राख्न सक्नुहुन्छ र उताको लेटरको सबै चिजलाई कन्टेन्टलाई ल्याएर पेस्ट गरेर यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर अब यहाँनिर rewrite that cover letter to whom it may concern, to whom it may कन्सर्नसम्म हामीले चाहिँ लेख्नु परेन, यसले लेखिरहेछ। यसलाई अब हजुरले यसरी पुरै कपी पेस्ट गरिदिए भयो, कपी गरिदिनुहोस् र पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि सेभ गर्नुहोस् र क्लोजिङ स्टेटमेन्टमा चाहिँ सिन्सियरली रबिन पौडेल साइन राख्नुहोस् र सेभ गर्नुहोस्। सेभ गरिसकेपछि नेक्स्ट गर्नुहोस्। यहाँनिर यो सिटी चाहिँ हामीले छुट्याइएको छ, यो सिटी चाहिँ पोखरा डट राख्यौँ, सेभ गरौँ। अब हामी नेक्स्ट गरौँ। अब हजुरको कभर लेटर चाहिँ यहाँ यस्तो देखिएको छ। यसमा पनि हजुरले आफ्नो चोइस अनुसारको थिमहरू युज गरेर यसरी बनाउन सक्नुहुन्छ। रबिन पौडेल, यहाँ तपाईँको सबै डिटेलहरू आउँछ। To whom it may concern तपाईँको बारेमा हुन्छ। यहाँ सिग्नेचर हामीले यसमा अपलोड गरिएन, सिग्नेचर अपलोड गर्ने, नेक्स्ट गर्ने, नेक्स्ट गरेर यहाँनिर कभर लेटर रबिन पौडेल डाउनलोड। अब कभर लेटर यहाँ यसरी बनिसकेको छ। कभर लेटर बन्यो, युरोपास सिभी यसरी भयो। भनेपछि तपाईँले यति छोटो समयमै सर र आफ्नो च्याटजिपिटीको प्रयोग गरेर रिमुभ ब्याकग्राउन्डवाला टुल प्रयोग गरेर सिग्नेचरको ब्याकग्राउन्ड फाल्नुभयो र युरोपाको सफ्टवेयर युज गरेर तपाईँले युरोपा सिभी बनाउनुहुन्छ। अब तपाईँले बनाएको युरोपा सिभीलाई कहिले एडिट गर्नु पर्यो भने चाहिँ एडिट गर्न पनि मिल्छ। त्यसको लागि चाहिँ म देखाउँछु तपाईँलाई। हेरेर सबै हामी पहिला जिरोमा जाउँ। अब जिरोमा जानु पर्यो, एडिट गर्नुलाई त हामी जिरोमा जानु पर्यो होइन, सबै फाल्यौँ। ओके, हामी स्टार्टिङमा छौँ। तपाईँ 2 महिनापछि तपाईँको सिभीमै केही रिभाइज गर्नु पर्यो। तपाईँले युरोपास सिभी नै भनेर सर्च गर्नुहोस्। सिमिलरली सिभी एडिटर आउँछ, यहाँ जानुहोस्, युरोपास सिभीमा क्लिक गर्नुहोस्, सिभी एडिटर आउँछ। यापछि तपाईँले के गर्नुपर्छ भन्दाखेरि स्टार्ट फ्रम युरोपास सिभी भन्ने अप्सनमा जानुहोस् र यहाँ गएर तपाईँले डाउनलोड गरेको सिभी, जुन डाउनलोड गरेर हाम्रो पुरानो सिभी थियो, यसलाई ओपन गरौँ र सेभ गरौँ। यसले केही समय लिन्छ लोड हुनलाई। अब हाम्रो पहिलाको सिभी आइसकेको छ। अब हामीले चाहिएको सेक्सन चाहिँ अपडेट गर्न सक्छौँ। जस्तै तपाईँले लाइसेन्स थप्नुभयो, रिन्यू गर्नुभयो, लाइसेन्सको डेट थपियो, अथवा तपाईँ नयाँ ल्याङ्ग्वेज सिक्नुभयो, अथवा तपाईँले नयाँ ट्रेनिङ लिनुभयो भने चाहिँ यहाँ एड गर्नु पऱ्यो, मिल्यो। अनि त्यसै गरी अगाडिको स्टाइलले हजुरले यसलाई एक्सपोर्ट गरेर राख्न सक्नुभयो। यसरी चाहिँ ओभरअल चाहिँ काम गर्ने भयो। भनेपछि हजुरलाई सहज छ। युरोपास सिभी बनाइसकेपछिको फाइदा भनेको तपाईँले एडिट गर्नलाई पनि सहज भयो र तपाईँले एलाइनमेन्टहरू मिलाउने, टेक्स्टको साइज ठुलो सानो केही बनाउनु पनि परेन। र यो यस्तो खालले बनाइएको छ, यसलाई कुनै एटिएस वेबसाइटमा, एटिएस फ्रेन्डली वेबसाइटमा राखिसकेपछि, अपलोड गरिसकेपछि यसले अटोमेटिक सिस्टमबाट चाहिने कुराहरू लिन्छ। जस्तै नामको ठाउँमा नाम लिन्छ, एक्सपिरियन्सको ठाउँमा एक्सपिरियन्स लिन्छ, क्वालिफिकेसनको ठाउँमा क्वालिफिकेसन लिन्छ, त्यसरी लिन्छ। So thank you so much for watching. Digital सोल्युसनलाई follow गर्नुभएको छैन भने फलो गर्नुहोस्। हाम्रो भेट अर्को भिडियो आउनेछ। नमस्ते। पख्नुहोस्, जाँदा जाँदै तपाईँलाई यो युरोपा सिभी आफै बनाउन आएन भने चाहिँ हामीलाई भन्न सक्नुहुन्छ, हामी तपाईँलाई हाम्रो मेहनत लगाएर तपाईँको बब्बाल युरोपा सिभी कभर लेटर बनाएर दिनेछौँ। सकेसम्म तपाईँ आफै गर्नुहोस्, आएन, सकिएन, भ्याइएन भने चाहिँ हामीलाई दिनुहोस्। नमस्ते।